एक साताभन्दा लामो समयदेखि बन्धक बनेको संघीय संसद अन्तर्गतको प्रतिनिधि सभाको बैठकको गाँठो फुकेसँगै बजेटमाथिको छलफलले तीव्रता पाएको छ। प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्तिलाई लिएर प्रतिपक्षी दलहरूले सदन अवरुद्ध गर्दा आगामी आर्थिक वर्षको बजेटमाथिको महत्वपूर्ण छलफल प्रभावित बनेको थियो। प्रधानमन्त्रीले आफ्नो अभिव्यक्तिमा माफी माग्नुपर्ने अडानका बीच सदन चल्न दिन प्रतिपक्षी दल सहमत भएसँगै बिहिबारको बैठकमा बजेटमाथि सांसदहरूले उठाएका प्रश्नमा अर्थमन्त्री स्वर्णिम वाग्लेले जवाफ दिए। दलीय रूपमा समय पाएका सत्तापक्षका सांसदहरूले सरकारको बचाउ गरे भने प्रतिपक्षका सांसदहरूले बजेटमाथि आलोचनात्मक टिप्पणी गरे। यद्यपि सत्तापक्षकै कतिपय सांसदहरूले सरकारले ल्याएको बजेटप्रति असन्तुष्टि जनाउँदै अर्थमन्त्रीलाई प्रश्न तेर्स्याएका छन्। बजेटमाथिको छलफलको महत्वपूर्ण दिन पनि शीर्ष नेता तथा धेरैजसो सांसदहरूले भने संसदलाई प्राथमिकता दिएनन्। छलफलमा सत्तापक्षका सांसद अमरेश कुमार सिंहले बजेटप्रति असन्तुष्टि जनाउँदै अर्थमन्त्रीलाई लक्षित गरी फुकेको बेलुङ लामो समय नटिक्ने टिप्पणी गरे। उनले बजेट कार्यान्वयन हुने आधार नदेखेको र यो युवा मैत्री नभएको तर्क गरे। साथै शिक्षा र स्वास्थ्य क्षेत्रमा कर लगाएको भन्दै उनले आपत्ति जनाए। बजेटले कर्मचारीलाई न्याय गर्यो, तर 21% तलब वृद्धि हुँदा गरिबले के पाए भन्दै प्रति प्रश्न गरे। साथै यो बजेटबाट कति प्रतिशत जनसङ्ख्या खुसी भए भन्दै अर्थमन्त्रीलाई प्रश्न गरेका छन्। शिक्षा र स्वास्थ्य शुल्कका नाममा लगाइएको 3% कर विद्यालयले लिने शुल्कमै समावेश गरिनुपर्नेमा छुट्टै असुल गर्दा 70 लाख अभिभावक मारमा परेको उनको भनाइ छ। साथै न्यायपालिकालाई कम बजेट विनियोजन गरिएको प्रति पनि उनले असन्तुष्टि पोखे। यसैगरी सत्तारूढ सांसद सुलभ खरेलले बजेटमाथि टिप्पणी गर्दै राजनैतिक नेतृत्वलाई महाभारतका पात्रहरूसँग तुलना गरे। सांसद खरेलले प्रधानमन्त्री शाहलाई अर्जुन, सभापति लामिछानेलाई श्रीकृष्ण र अर्थमन्त्री वाग्लेलाई विदुरको संज्ञा दिँदै आलोचना गरे। अर्थमन्त्रीले पेश गरेको 21 खर्ब 24 अर्बको बजेट चुनौतीपूर्ण रहेको र यसमा अर्थमन्त्रीको परीक्षा हुने भन्दै उनले साना कम्पनीमाथि लगाइएको कर्पोरेट कर र शिक्षा तथा स्वास्थ्य समता शुल्कको आलोचना गरे।
संविधानमा शिक्षा स्वास्थ्य मौलिक अधिकार हो। त्यो मौलिक अधिकारमा ट्याक्स लगाउनु पाउँदैन। त्यो ट्याक्स विद्यालयमाथि लागेको छैन, प्राइभेट विद्यालय या प्राइभेट अस्पताललाई त्यो लागेको छ, त्यो पढ्ने विद्यार्थीलाई। साउथ एसियामा आजमा कुनै देशै छैन कि जहाँ जिडिपीको 32% 33% बजेट बनाइन्छ। यो आफैमा एउटा ठुलो फुकिएको बेलुन हो। फुकिएको बेलुन लामो समय टिक्दैन। यो बजेट कार्यान्वयन हुन्छ, मलाई विश्वास छैन, अरू साथीहरूलाई विश्वास होला। किनकि 7 खरब बजेट, 7 खरब भने 7 अरब भने फेरि राम्रोसित भन्छु, झन्डै 7 खरब बजेटको डेफिसिट हो।
जवाफमा अर्थमन्त्री वाग्लेले शिक्षामा कर लगाउँदा अभिभावककै खर्च जहो हुने तर्क गरे। निजी शिक्षामा कर लगाइनुको कारण आयकर छुटको भरपाई भएको बताउँदै उनले आयकर छुट 10% गरिएको र निजी शिक्षामा 3% कर लगाइएको उल्लेख गरे।
उसलाई केवल राहत दिने होइन, उसको आम्दानी बढाउने आर्थिक अवसर सिर्जना गर्नु हो। सारमा हाम्रो दृष्टिकोण गरिबीको व्यवस्थापन होइन, पोभर्टीको म्यानेजमेन्ट होइन, समृद्धि सिर्जना हो। केवल सहायता होइन, अवसर, केवल वितरण होइन, उत्पादन, केवल भत्ता होइन, आम्दानी र रोजगारी। यो दर्शनबाट यो बजेट निर्मित छ।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस र नेकपा एमाले करको दर हेरफेरमा अर्थमन्त्रीले संसदको अधिकारमाथि हस्तक्षेप गरेको आरोप लगाएका छन्। कांग्रेसका सचेतक निष्कल राईले संसदमा पेश गरेको आर्थिक विधेयकका करका दरमा बारम्बार हेरफेर गरेर अर्थमन्त्रीले संसदको अधिकार मिचेको आरोप लगाए। उनले करका दरमा हेरफेर गर्ने अक्षम्य गल्ती किन र कसको स्वार्थमा गरियो भनी प्रश्न समेत गरे। सचेतक राईले संसदमा दर्ता भइसकेको विधेयक आफू खुसी बदल्ने कार्य राजद्रोह सरह भएकाले यसमाथि तत्काल छानबिन हुनुपर्ने माग गरे। यसको उत्तरमा अर्थमन्त्री वाग्लेले सांसदहरूले आफ्नो गरिमा घटाउँदै ओझहीन प्रश्न गरेको टिप्पणी गरे। सुशासनका लागि आफू कटिबद्ध रहेको दावी गर्दै उनले 2 रुपैयाँ पनि भ्रष्टाचार गरेको प्रमाण भेटिए मन्त्री पदबाट राजीनामा मात्र होइन, सार्वजनिक जीवन नै त्यागिदिने घोषणा गरे।
करका दरमा बारम्बार हेरफेर गर्नुभयो। उहाँले संसदको अधिकारमा कैँची चलाउनु भएको हो कि र आर्थिक विधेयकमा मनलाग्दी फेरबदल गर्नुभएको हो कि? संसद वाद विवाद गर्ने थलो हो। थलो यसको नीति, विधि र प्रक्रिया छन्। सदनमा पेश भएको आर्थिक विधेयकलाई कार्यकारिणी निर्णयबाट कसरी परिवर्तन गर्न सकिन्छ?
2 अरबको आशंका इत्यादि भनेर 2 अरब होइन, 2 रुपियाँ बदमासी बेइमानी मबाट भएको छ भने म मन्त्री पद त्याग दिन्छु।
सार्वजनिक जीवनै त्याग्न पनि म तयार छु। 2 रुपियाँ। तपाईँहरूका काण्डबारे हामी अनभिज्ञ हो र ती पनि खुल्नेछन्।
बजेटमा कृषि क्षेत्रको विकासलाई प्राथमिकता दिए पनि कार्यक्रम शून्य रहेको नेकपा एमालेको टिप्पणी छ। आत्मनिर्भरतामा जोड दिनुको साटो रेमिट्यान्समा आधारित अर्थतन्त्रलाई निरन्तरता दिन खोजेको सांसद पद्मा अर्यालको भनाइ छ। बजेटले गरिबीलाई छुनै नसकेको उनको गुनासो छ। उनले मूल आर्थिक विधेयकलाई नियोजित रूपमा विस्थापित गरी स्वार्थ समूहको प्रभावमा परेर मध्यरातमा करका दर हेरफेर गरिएको भन्दै सरकारको आलोचना गरिन्।
नभएको र सुन्दा पनि लज्जाबोध हुने एउटा गम्भीर नीतिगत भ्रष्टाचार र आर्थिक अपराधको विषयमा सिङ्गो देशको ध्यान आकर्षण गर्न चाहन्छु। मूल आर्थिक विधेयकलाई नियोजित रूपमा विस्थापित गरेर सीमित स्वार्थ समूहको प्रभावमा पारी जसरी मध्यरातमा करका दरहरू हेरफेर गरिएका छन्, यसले राज्यको सम्पूर्ण आर्थिक अनुशासनको धज्जी उडाएको छ।
एउटा भन्सार दर के परेछ भने एउटा प्रडक्ट छ, एचएस कोड, हार्मोनाइज सिस्टम भन्छौँ हामी कस्टम्समा, 5000 जति वस्तुहरू हुन्छन् यहाँ। त्यस्तो 42021290 को कोड भएको एउटा प्रडक्टमा यो एउटा क्याटेगोरी छ, यसमा हामीले 30% को भन्सार लगाइराखेका रहेछौँ। यही क्याटेगोरीभित्र चाहिँ एउटा असाध्यै सेन्सिटिभ आइटम परेको रहेछ, भ्याक्सिन र ब्लड क्यारियर, जनस्वास्थ्यसँग सम्बन्धित भ्याक्सिन, ज्यान जोगाउने भ्याक्सिन र ज्यान जोगाउने रगत बोक्ने क्यारियर पनि सुटकेसको वर्गीकरणमा परेको रहेछ। र यहाँ उद्यम व्यवसाय गर्नेहरूलाई थाहा हुन्छ त्यो वर्गीकरणले कति दुःख दिन्छ कहिलेकाहीँ।
एमाले सांसद अर्यालको प्रश्नमा जवाफ दिँदै अर्थमन्त्री वाग्लेले मध्यरातमा करको दर हेरफेर गरेको विषयमा रोस्टमबाटै पत्र पढेर स्पष्टीकरण दिए। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले अर्थमन्त्रीले किताब पढे पनि समाज र माटो नबुझेको टिप्पणी गरे। सांसद शाहीले सरकारले ल्याएको बजेट वास्तविक किसान, गरिब र भुइँ मान्छेको हितमा नरहेको बताए। नीति निर्माण गर्नेहरूले किताब र तथ्याङ्क पढे पनि नेपाली समाजको यथार्थ नबुझेको भन्दै उनले बजेटले सीमित सुकिला मुकिला र व्यापारीलाई मात्र पोस्न खोजेको आरोप लगाए। जवाफमा अर्थमन्त्री वाग्लेले मध्यम वर्गको विस्तारबारे भ्रम छर्न खोजिएको बताउँदै निम्न आय भएका मानिसलाई मध्यम वर्ग बनाएर नै विस्तार हुने दावी गरे। उनले समृद्ध वर्गलाई तल झारेर विकास नहुने भन्दै विकास भनेकै तल्लो तहका मानिसलाई माथि उठाएर गर्ने प्रक्रिया भएको स्पष्ट पारे। बैठकमा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ राईले बजेटमाथि टिप्पणी गर्दै यसलाई खुट्टामा भएको घाउ सन्चो नपारी नयाँ जुत्ता लगाउन खोजिएको जस्तो भएको उदाहरण दिए। उनले बजेटले खानेपानी र पहाडी विकास क्षेत्रमा टेलिकम नेटवर्कको प्राथमिकतालाई व्यवस्था गरेको बताए। बजेटमाथि उठेका प्रश्नको जवाफ दिएपछि अर्थमन्त्रीले कम्युनिस्टको बजेट भनी टिप्पणी गर्दा प्रतिपक्षले नियमापत्ति जनाएको थियो। बजेटको जवाफ दिने क्रममा आफूमाथि लागेका विभिन्न आक्षेपको प्रतिवाद गर्न अर्थमन्त्रीलाई हम्मे हम्मे परेको देखिन्थ्यो। भ्रष्टाचारको आरोपको प्रतिवादमा उत्रिँदै उनले प्रतिपक्षका काण्डहरूबारे आफू अनभिज्ञ नरहेको र पछि सबै खुल्दै जाने भन्दै चेतावनीपूर्ण भाषा समेत प्रयोग गरे। संसदमा देखिएको यो गतिरोध र बजेटमाथिको घोषपेचले नेपाली राजनीतिमा व्याप्त अविश्वास र दलीय अहंकारलाई छर्लङ्ग पारेको छ। अर्थमन्त्रीले आफूमाथिको आरोप पुष्टि भए राजीनामा दिने चुनौती दिनु र विपक्षीले राजद्रोहको आरोपको संसदमा नीतिगत बहसभन्दा पनि व्यक्तिगत र दलीय प्रतिष्ठाको लडाईँ हाबी भएको स्पष्ट हुन्छ। बजेट निर्माणमा देखिएका विवादित प्रक्रिया र त्यसप्रतिको बचाउले शासन व्यवस्थाको पारदर्शितामाथि समेत प्रश्न उठाएको छ। योहो टेलिभिजनका लागि वसुधा केसी, काठमाडौँ।